ठिक छ, के अरे धन्यवाद।
एउटा छ अरे मेयर साहब, एउटा छ अरे।
एउटा छ, मलाई थाहा छ, मलाई थाहा छ। धन्यवाद यहाँहरू सबैलाई। चाहिँ नि यो लागु औषध विरुद्धको हाम्रो जनचेतनामूलक भेला यो साप्ताहिक रूपमा हुने गर्दछ। शुक्रबार 5 बजे बेलुका कहीँ न कहीँ धरानमा हामी उभिरहेका हुनेछौँ। अब यो हाम्रो आजको चाहिँ नि पाँचौँ हप्ता हो। पहिला हामी भानुचोकमा उभियौँ, त्यस पछाडि छाता चोक, त्यस पछाडि जिरो पोइन्ट, त्यस पछाडि विजयपुर चोक र आज चाहिँ यहाँ पिण्डेश्वरी चोकमा, धरान 15 को पिण्डेश्वरी चोकमा यो लागु औषध विरुद्धको जनचेतनामूलक स्ट्यान्डअप क्याम्पेन लिएर उभिने एउटा चाहिँ अभियान लिएर हामी यहाँनिर सहभागी बनिरहेका छौँ। बडो खुसी लाग्छ, हामी पहिलाभन्दा अझै धेरै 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 हुँदै गरेको जस्तो लाग्छ, कि अलिक थोरै थोरै पो हुँदै गरेको हो कि जस्तो पनि लाग्छ, तर होइन, पक्कै पनि हामी धेरै नै हुँदैछौँ। अब यो लागु औषधले गर्दाखेरि, लागु पदार्थ दुर्व्यसनले गर्दाखेरि चाहिँ नि हाम्रो आफ्नो परिवारमा त्यो नभए पनि कहीँ कतै छरछिमेकमा त्यो भइराखेको हुनसक्छ। त्यो समस्याले चाहिँ हामी पीडित भइरहेका छौँ सामाजिक हिसाबले। कोही परिवारमा पनि त्यस्तो खालको चाहिँ नि भइरहेको होला, कोही हामी व्यक्तिगत रूपमै पनि पीडित भइरहेको होलाौँ र यो पीडादेखि मुक्त हामी बन्नुपर्छ भन्ने मुख्य चाहिँ नि उद्देश्यका साथ हामी यसरी उभिने गरिरहेका छौँ। र यो हाम्रो पाँचौँ हप्ताको आजको चाहिँ नि यो भेला छ। लागु औषध एउटा विषको रूपमा हाम्रो समाजमा फैलिरहेको छ। यो लागु औषध किन चाहिँ नि हामीले सेवन गर्नुपर्ने, यो किन बेचबिखन गर्नुपर्ने भन्ने बारेमा धेरै बहसहरू हुन जरुरी छ, धेरै धेरै बहसहरू हुन जरुरी छ। र यसलाई निरुत्साहित गर्नका लागि कानुनन सरकारले कानुनी रूपमा पनि यसको चाहिँ नि उपचार गरिरहेकै छ। हप्तै पछि जसो, महिनै पछि जसो चाहिँ नि बेचबिखन गर्नेहरूलाई पक्रेर जेल हाल्ने, मुद्दा चलाउने कामहरू पनि भइराखेकै छ। तर पक्रेर जेल हाल्दैमा, कोही कसैलाई चाहिँ जरिवाना दण्ड तिराउँदैमा यो समस्या समाधान हुँदैन भन्ने मेरो बुझाइ हो। त्यसो भएको कारणले गर्दाखेरि जनचेतना नै सबभन्दा ठुलो उपचार हो भन्ने मैले बुझेको छु। त्यसो भएको कारणले गर्दाखेरि हामी यसरी चोक चोकमा उभिरहेका छौँ, हामीले चाहिँ नि गीत गजल गाइरहेका छौँ, कविता वाचन गरिरहेका छौँ। यो लागु औषध जस्तो चाहिँ नि एउटा दुर्व्यसन, यो खराब चिजबाट, खराब बानीबाट हाम्रो चाहिँ नि नयाँ पिँढीलाई हामीले जोगाउनुपर्छ, साथै चाहिँ नि अहिलेका युवाहरूलाई पनि जोगाउनुपर्छ भनेर चाहिँ हामी यसरी उभिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु। म तपाईँहरूले मलाई त्यहाँ काम गर्नु पठाउनु भयो, नगर प्रमुख बनाउनु भयो, त्यसको लागि पनि मैले तपाईँहरूलाई धन्यवाद दिन सकिरहेको भ्याइरहेको थिइनँ होला। धरान 15 को मतदाताज्यूहरूलाई सबभन्दा धेरै भोट मलाई यहीँबाट मिल्या हो, 15बाटै। यहाँ मलाई भोट हाल्ने मान्छेहरू पनि हुनुहुन्छ होला, ए भोट चाहिँ लगाइयो thanks भन्नु पनि आएन भनिराख्नु भयो होला। अब फेरि कतिले चाहिँ भनिरह होला मैले त हालेको थिइनँ, मलाई होइन, तपाईँहरू सबैले हाल्नु। कति झऱ्यो जम्मा भोट रोहितजी भनिदिनु त?
62,000 अब 500 समथिङ झरेको थियो।
62,500 कति?
62,000 समथिङ। एकदम
62,500। मैले कति लिएँ?
22,000, 20,000, 20,500, 62,000।
होइन, मैले 62,500 नै लिएको, मैले 62,500 नै लिएको है। र यहाँहरू सम्पूर्णलाई म धन्यवाद दिन चाहन्छु, यहाँहरूले काम गर भनेर मलाई त्यहाँ पठाउनु भयो।
हजुर। 62,000।
अब विभिन्न कामहरू गरिरहेका छौँ, त्यसमध्येको एउटा काम मैले गर्नुपर्ने काम चाहिँ यो जस्तो पनि मलाई लाग्छ है, यो जस्तो पनि लाग्छ। अब पुलिसलाई के अरे तपाईँको छैन खटाएर पक्राएर थुनाएर मात्रै हुँदैन है। यो चिजप्रति चाहिँ नै हाम्रो होइन त्यसमा लगाव हुनु हुँदैन, हामी योभन्दा टाढो रहनुपर्छ भन्ने यसरी चाहिँ नि सामाजिक शिक्षा हो यो है। यसको लागि हामीले स्कुल खोलेका छैनौँ, खोल्नु पऱ्यो त्यो पनि खोलौँला, तर अहिले चाहिँ हामीले हप्तामा एक दिन एकछिन भए पनि हामीले चाहिँ यो विषयमा सामाजिक शिक्षा लेनदेन गरिरहेका छौँ। यहाँ मैले केही कुरा भनिरहेको छु त केही कुरा सुनि पनि रहेको छु र विशेष गरी मिडिया मार्फत चाहिँ यो कुरालाई व्यापक व्यापक चाहिँ हामीले बनाइरहेका छौँ।
र यसरी नै हामी प्रत्येक हप्ता धरानको विभिन्न चोकहरूमा घुम्ने क्रममा हामी यहाँ आइपुगेका छौँ। र आउँदो तपाईँको चाहिँ नि शुक्रबार चाहिँ हामी बरगाछीमा तपाईँको चाहिँ नि त्यो 8 पर्छ क्यार है, बरगाछी चोकमा हामी त्यो चाहिँ नि बरको गाछी उसमा चाहिँ हामी उभिनेछौँ। र यसको मिनिङ के हो त फेरि है, यो किन उभिएको भन्ने लागिरहेको होला कतिलाई, भन्दाखेरि यो कुरा व्यापक रूपमा बढिरहेको छ। यो हाम्रो जनचेतना व्यापक रूपमा फैलिरहेको छ। हिजो हामी भानुचोकमा उभिँदा 10 जना जति थियौँ होला है, त्यस पछाडि अहिले हेर्दै जानुहोस् यो व्यापक रूपमा हुँदैछ। र भोलि धरानमा सबैजना मान्छेलाई यो चाहिँ नि अभियानमा हामी जोड्नेछौँ। यहाँहरू यहाँ उभिनै आउनुपर्छ भन्ने छैन, घर घरबाट हामीलाई चाहिँ नि राम्रो काम गर्यो भनेर चाहिँ नि भनिराख्नु भएको छ है। यो अभियान यति व्यापक रूपमा चाहिँ हाम्रो बनाएर हामीले लानुपर्छ। र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु र दुर्व्यसनको नजिक नजिक पुग्दै गरेका युवाहरूलाई पनि म भन्न चाहन्छु, दुर्व्यसनमा केही छैन, त्यो खाएर न कोही ठुलो हुन्छ, न कोही ज्ञानी हुन्छ, न केही तपाईँको चाहिँ नि हुन्छ। बरु त्योभन्दा माथि ढुङ्गा बोक्नु आउनुहोस् है, ढुङ्गा बोक्नु आउनुहोस्, ए एक्सर्साइज हुन्छ। म जस्तै बलियो बलियो म पनि बलियो भइसकेँ, पहिला अलि लुते लुते थिएँ, हेर्नु त लु होइन, पहिला चुनावमा त्यो गरेर लुरे थिएँ, अहिले अलिक बलियो बलियो त्यो एक्सर्साइजले क्या, त्यसले गर्दाखेरि अब दुर्व्यसनमा फस्दै गरेका युवाहरू, फस्न आँटेको युवालाई म भन्न चाहन्छु, बेल्चा हान्नु आउनुहोस् है। धराने जनताको एकछिन, धराने जनताको खानेपानी जो गर्दैछौँ हामी त्यता आउनुहोस् है, त्यतातिर आउनुहोस्, दिनभरि घुमेर नहिँड्नुहोस्। त्यस्ता खालका युवाहरूले मलाई हेरिराख्नु सुनिराख्नु भएको छ भने त्यसमा केही छैन साथी हो। भोलि हामी बिहान 7 बजी वृक्षारोपण गर्दैछौँ, त्यसमा पनि बिरुवा लिएर आउँदा हुन्छ भाइहरू, त्यस्तो कोही घुमिराख्ने भाइहरू हुनुहुन्छ भने है। वृक्षारोपण हाम्रो चाहिँ नि ओसो मासतिरको त्यो जहाँ निशानेको हामीले चाहिँ नि मुहान थप्दैछौँ, त्यो एरियामा हामी वृक्षारोपण भोलि गर्नेछौँ। बिरुवाहरू छ भने तपाईँहरू पनि लिएर आउनुहोस् है, सयपत्री फुलको बिरुवाहरू लिएर आउँदा पनि हुन्छ, जे लिएर आउँदा पनि हुन्छ। र छैन भने पनि आउनुहोस्, त्यतिकै हामी कहाँ चाहिँ नि बिरुवाहरू हामी 100-150 बिरुवा जहिले पनि वनबाट प्राप्त गरिरहेका हुन्छौँ, कुनै नर्सरीले दिइरहेको हुन्छ, त्यो बिरुवा हामी त्यहाँ रोप्नेछौँ। र दिनमा हाम्रो फेरि तपाईँको चाहिँ नि एज युजल होइन, सदा चाहिँ हाम्रो चाहिँ नि श्रमदान हाम्रो छँदै नै छ। र दिनमा चाहिँ अब 11 बजीदेखि हामी त्यहाँ हुन्छौँ, सर्दुको मुहान थप्दैछौँ, खर्दु थप्दैछौँ, यी यावत कुराहरू हाम्रो भइराखेको छ। र यहाँहरूलाई म दुर्व्यसनदेखि धेरै टाढो रहनका लागि विशेष गरी ती युवाहरूलाई भन्दैछु जो चाहिँ त्यसको होइन सङ्गतमा पर्न पर्न आँटेको होला, कोही परिसकेको होला, त्यसमा केही छैन, तपाईँहरू सुध्रिनुपर्छ। युवा भनेको यो देशको भविष्य हो, हाम्रा नानीहरू भनेको यो देशको भविष्य हुन्। हाम्रो फुल जस्ता नानीहरूलाई चाहिँ हामीले बचाउनुपर्छ। र यो एउटा रोग जुन छ है समाजमा फैलिरहेको, धेरै पहिलादेखि विश्वभरि यो समस्या पनि छ, यो रोगदेखि हामी बचाउनका लागि यो गरिरहेका छौँ, यसरी उभिरहेका छौँ। यहाँहरू सम्पूर्णलाई सहभागिताको लागि धेरै धेरै धन्यवाद, साथ सहयोग शुभकामना शुभेच्छाको लागि धेरै धेरै धन्यवाद। र अबको नेक्स्टमा चाहिँ हाम्रो नेक्स्ट फेजको कार्यक्रम चाहिँ के हुन्छ भने कविताहरूको हुन्छ होइन। कोहीसँग कविताहरू त्यस्तो केही छ भने यो लागु औषध दुर्व्यसनमा नफसाउँ नफसाउँ, यहाँबाट टाढा रहौँ भन्ने मनसायका केही कविताहरू छन् भने अवश्य आउनुहोला, म ठाउँ छोडिदिन्छु, यहाँनिर उभिएर तपाईँहरूले वाचन गर्नुहोला। हस् त, धन्यवाद। ताली बजाएर सबैले सबैलाई।